मिसिनले बुने जस्तो टोपी बनाउनुहोस्, छिटो, सजिलो र अनि कम समयमा। यो टोपी भने कुनै पनि साइजमा सजिलैसँग बनाउन सकिन्छ र लेडिज, जेन्ट्स, बेबी जो कसैले यसलाई लगाउन सक्नुहुनेछ। यो टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु, आउनुहोस् सुरु गरौँ। यसमा मैले 122 घर लिएकी छु। यो लार्ज साइजको हो र दुवै साइड मेरो एक एक घर एक्स्ट्रा छ भने यसको बिचमा 8को मल्टिपलमा मैले लिएकी छु। यसरी 8को मल्टिपलमा घर लिएर बनाउन सक्नुहुनेछ।
8को मल्टिपलमा घर लिएर दुई घर
घर एक्स्ट्रा राखेर टाउकाको गोलाइ अनुसार बनाउनु भयो भने यो कुनै पनि साइजमा सजिलैसँग बनाउन सकिन्छ। अब हेर्नुहोस्, यो 1 बाई 1 को रिब डिजाइन हो र निकै नै फ्लेक्सिबल छ र यसै गरी हजुरले कुनै पनि फ्लेक्सिबल बोर्डर डिजाइन राखेर पनि बनाउन सक्नुहुनेछ। यो 1 बाई 1 को रिब डिजाइन हो भने एक घर उल्टा एक घर सुल्टा बुनेर बनाउनु पर्ने हुन्छ। यो दुवैतिरबाट एउटै डिजाइन आउँछ। अब यहाँबाट हाम्रो रो 1 सुरु हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने 8 घरको डिजाइन हो। एक घर सुल्टा, धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, 5 घर उल्टा। अब हेर्नुहोस् है, 5 घर उल्टा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर 1 2 3 4 5 यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। यहाँबाट हाम्रो एक्स्ट्रावाला 1 2 3 4 5 6 7 8, यो 8 घरको डिजाइन हो। यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, एक घर सुल्टा, एक घर उल्टा, एक घर सुल्टा, 5 घर उल्टा, 1 2 3 4 5, यही कुरा रिपिट गर्नुपर्ने हुन्छ बाँकीमा। अब हेर्नुहोस्, म यहाँ चिन्ह राख्दैछु जसले गर्दा हजुरहरूलाई बुझ्न सजिलो होस्। अब हेर्नुहोस्, धागो पछाडि यहाँबाट हाम्रो फेरि डिजाइन सुरु हुन्छ। एक घर सुल्टा, धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5, यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। म गनेर पनि देखाउँछु। अब हेर्नुहोस्, 1 2 3 4 5 6 7 8। अब हेर्नुहोस्, यहाँबाट सुरु भएको थियो, एक घर सुल्टा, एक घर उल्टा, एक घर सुल्टा, 5 घर उल्टा, 1 2 3 4 5, यसरी बुन्नु होला। यही कुरा रिपिट गर्दै बाँकीमा मैले पनि यही कुरा रिपिट गर्दै बुन्नेछु। अब हेर्नुहोस्, यहाँबाट फेरि मेरो डिजाइन सुरु हुन्छ। एक घर सुल्टा, धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, 5 घर उल्टा, 1 2 3 4 5। अब दुवै छेउमा हामीले एक एक घर एक्स्ट्रा राखेका थियौँ, त्यही एक्स्ट्रावाला हो। यसलाई चाहिँ म उल्टे बुन्दैछु। अब हेर्नुहोस्, यसको उल्टे साइड रो 2 हो यो, मतलब दोस्रो काटी। अब दोस्रो काटी हामी उल्टे साइडबाट जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। सुल्टे देखेकोलाई सुल्टे बुन्नु होला, उल्टे देखेकोलाई उल्टे बुन्नु होला। म बुनेर पनि देखाउँदैछु, हेर्नुहोस् है। अब यो 5 घर सुल्टे छ, 1 2 3 4 5, 5 घर सुल्टे। अब हेर्नुहोस्, यहाँ 5 घर सुल्टे बुनिसकेपछि यहाँ गाँठोवाला छ, यो उल्टे हो, यसरी चिनिन्छ। यसलाई चाहिँ उल्टे बुन्ने, धागो पछाडि। अब हेर्नुहोस्, एक घर सुल्टा, धागो आफूतिर, यो गाँठोवाला उल्टे हो, यसलाई उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला, यही कुरा रिपिट गर्दै, यही कुरा रिपिट गर्दै अन्तिममा आएकी छु। अन्तिम घर चाहिँ उल्टा, यसरी बुन्नुहोला। पहिलो घर नबुनिकन निकाल्ने, रो 3 हो यो। रो 3 मा एक घर सुल्टा, एक घर उल्टा। अब हेर्नुहोस्, यहाँ सुल्टे घर छ र सुल्टे घरबाटै हामीले 5 घर सुल्टे बुन्नुपर्ने हुन्छ। यो गाइडलाइन सम्झिनु भयो भने हजुरहरूलाई बुन्न सजिलो हुन्छ। 1 2 3 4 5, 5 घर सुल्टा, 1 2 3 4 5, यसरी बुन्नुहोला। अब यहाँ एक घर अन्तिमको उल्टा, यहाँसम्म आउँदा हाम्रो 8 घर पुरा भएको छ।
यही 8 घरको डिजाइन बाँकीमा हामीले बुन्नुपर्ने हुन्छ। यो चिन्ह दोस्रो काठीमा लगेकी छु भने यहाँबाट अब म बुन्न सुरु गर्छु। एक घर सुल्टा, एक घर उल्टा, अब यहाँबाट 5 घर सुल्टा, 1 2 3 4 5। अब यो एक घर उल्टा। यसरी हामीले यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। हाम्रो यहाँ दुईटा डिजाइन बनिसकेको छ भने बाँकीमा यही डिजाइन बनाउनु पर्ने हुन्छ। अब फेरि अन्तिममा मेरो 8 घरको डिजाइन छ, यहाँबाट मेरो सुरु हुन्छ। एक घर सुल्टा, धागो आफूतिर, एक घर उल्टा, फेरि यहाँ हेर्नुहोस् सुल्टे घर छ, यहाँबाट 5 घर सुल्टा, 1 2 3 4 5, एक घर उल्टा र अन्तिमको एक घर पनि उल्टा। यसरी बुन्नुहोला। रो 4 उल्टे साइड, पहिलो घर नबुनिकन निकाल्ने, सुल्टे घरलाई सुल्टे बुन्ने र उल्टे घरलाई उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै हामीले रो 4 बुन्नुपर्ने हुन्छ। यसरी यही कुरा रिपिट गर्दै बुन्नुहोला। अब हेर्नुहोस् यो सुल्टे छ, सुल्टे बुन्ने, धागो आफूतिर, यो उल्टे छ, उल्टे बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अन्तिमको चाहिँ उल्टे बुन्नुहोला यसरी। अब यसको सुल्टे साइड रो 5 मा छु म। रो 5 मा पहिलो घर नबुनिकन निकाल्ने, एक घर सुल्टा बुन्ने। अब यहाँ उल्टे घर देख्नु भएको छ, यहीँबाट हामीले 5 घर उल्टे बुन्नुपर्ने हुन्छ। यो ख्याल गर्नुभयो भने हजुरलाई बुन्न सजिलो हुन्छ। 1 2 3 4 5। अब हेर्नुहोस् धागो पछाडि यो सुल्टे घर छ, सुल्टा बुन्ने, फेरि यो उल्टे घर छ, यसलाई उल्टा बुन्ने। हजुरहरूलाई बुन्न सजिलो होस् भन्नको लागि मैले माथि लेखेकी पनि छु, त्यहाँ गएर हजुरले नोट टिप्न सक्नुहुनेछ। म गरेर देखाउँछु। 1 2 3 4 5 6 7 8 यसरी बुन्नुहोला। यो 8 घरको डिजाइन फेरि रिपिट गर्नुपर्ने हुन्छ। यो चिन्ह अर्को काठीमा लगाउँदैछु। अब यहाँबाट हामीले यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। एक घर सुल्टा धागो। अब यहाँबाट हाम्रो 5 घर उल्टाको सुरु हुन्छ। उल्टेबाट 1 2 3 4 5 उल्टे 5 घर पुरा भएको छ भने यहाँबाट यो सुल्टे देख्नु भएको छ, यसलाई सुल्टे र यो उल्टे। यसरी हाम्रो 8 घरको डिजाइन पुरा हुन्छ।
म हजुरलाई गरेर देखाउँछु। 1 2 3 4 5 6 7 8 यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै बाँकीमा बुन्नुपर्ने हुन्छ। अब फेरि म अन्तिममा आइसकेकी छु। एक घर सुल्टा, जुन हामीले उल्टा देखेको छ यहीबाट हाम्रो डिजाइन सुरु हुन्छ। 1 2 3 4 5, 5 घर उल्टा, एक घर सुल्टा, यो सुल्टे छ सुल्टे नै बुन्नुपर्ने हुन्छ। एक घर उल्टा, अन्तिमको एक घर पनि उल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। अब यसरी बुनिसकेपछि हाम्रो डिजाइन यस्तो देखिएको छ यो सुल्टे साइडबाट। अब रो 6 उल्टे साइडबाट, उल्टे साइडबाट पनि जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। सुल्टे घरलाई सुल्टे र उल्टे घरलाई उल्टे बुन्नुहोला। यो उल्टे छ गाँठोवाला, हजुरले देख्न सक्नुहुनेछ यसरी। अब यो सुल्टे छ, यसलाई चाहिँ सुल्टे बुन्नुहोला। यसरी यही कुरा रिपिट गर्दै हामीले उल्टे साइड बुन्नुपर्ने हुन्छ।
र एक घर
अब भने सबै यसरी नै बुनेर यो अन्तिमको घर पनि उल्टा बुन्नुपर्ने हुन्छ। अब यसको सुल्टे साइड यो डिजाइन बनेर आएको छ। रो 7, रो 7 मा हामीले यो सुल्टे घर छ, यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ। 1 2 3 4 5, 5 घर सुल्टा बुन्ने, एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, यसरी बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यही कुरा रिपिट गर्दै हामीले बुन्नुपर्ने हुन्छ।
यो 8 घरको डिजाइन हो। यही कुरा रिपिट गरेर हामीले बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, 5 घर सुल्टा, 1 2 3 4 5, एक घर उल्टा, फेरि एक घर सुल्टा, एक घर उल्टा, अन्तिमको एक घर पनि उल्टा, यसरी बुन्नुहोला।
अब भने हाम्रो यो डिजाइन देखिन लागेको छ। निकै नै सुन्दर डिजाइन छ। हजुरहरूले निटिङको कुनै पनि प्रोजेक्टमा बनाउन सक्नुहुनेछ। रो 8 सुल्टे साइड, पहिलो घर नबुनिकन निकाल्ने, जुन घर जस्तो छ त्यही अनुसार बुन्नुहोला। उल्टे घरलाई उल्टे बुन्नुहोला भने सुल्टे घरलाई सुल्टे, यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ यसको उल्टे साइडबाट। अब हेर्नुहोस्, अन्तिमको घर चाहिँ उल्टा। अब यसको सुल्टे साइड रो 9 मा पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 4 घर उल्टा, 1 2 3 4, फेरि एक घर सुल्टा, धागो पछाडि लानु होला सुल्टे बुन्नको लागि, एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, एक घर अन्तिमको उल्टा, यसरी हामीले बुन्नुपर्ने हुन्छ। रो 9 मा यही 8 घरको डिजाइनलाई रिपिट गर्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै म पनि अन्तिममा आइसकेकी छु। 4 घर उल्टा, 1 2 3 4, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, अन्तिमको एक घर चाहिँ उल्टा। यही कुरा रिपिट गर्दै बनाउनु होला।
अब हेर्नुहोस्, यसको उल्टे साइड, उल्टे साइडबाट भने जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। सुल्टे घरलाई सुल्टे बुन्नु होला भने उल्टे घरलाई उल्टे बुन्नु होला। यही कुरा रिपिट गर्दै अन्तिममा आइसकेकी छु। यसरी बुन्नु होला। अब रो 11 सुल्टे साइड, पहिलो घर नबुनिकन निकाल्ने, 1 2 3, 3 घर सुल्टा, यसरी बुन्नु होला। धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, सुल्टैमा सुल्टो आउनुपर्ने हुन्छ र उल्टामा उल्टा आउनुपर्ने हुन्छ। यो कुरा ध्यान दिनु होला। अब हेर्नुहोस्, धागो पछाडि अन्तिममा 2 घर छ, यसलाई चाहिँ सुल्टा बुन्नुपर्ने हुन्छ। 1 2, यसरी यही कुरा रिपिट गर्दै बुन्नु होला। अब यो अर्को काटीमा सार्दैछु। यहाँबाट मेरो अर्को डिजाइन सुरु हुन्छ। 3 घर सुल्टा, 1 2 3, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, यसरी 2 घर सुल्टा, 1 2, यसरी बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8, 8 घरको डिजाइन हो। यही कुरा रिपिट गर्दै बाँकीमा बनाउनु होला। अब हेर्नुहोस्, यही कुरा रिपिट गर्दै म बुन्दैछु। 1 2 3 4, 4 घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि 2 घर सुल्टा, 1 2, अन्तिमको घर चाहिँ उल्टा। अब यसरी हाम्रो रो 11 पनि पुरा भइसकेको छ। रो 12, यसमा हामीले उल्टे साइडबाट जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। उल्टे घरलाई उल्टे र सुल्टे घरलाई सुल्टे बुनेर यो साइड पुरा गर्नुहोला। उल्टे साइड बुनेर सकाइसकेकी छु। अब यो सुल्टे साइडबाट रो 13, पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 2 घर उल्टा, 1 2, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, एक घर सुल्टा, फेरि अन्तिममा 3 घर उल्टा, 1 2 3 यसरी बुन्नुहोला। फेरि म एकचोटि देखाउँदैछु। 2 घर उल्टा, एक घर सुल्टा, एक घर उल्टा, एक घर सुल्टा, 3 घर उल्टा, 1 2 3, अन्तिमको एक घर उल्टा, यसरी बुन्नुहोला। अब यसको अर्को साइडमा रो 14, यो उल्टे साइड हो। पहिलो घर नबुनिकन निकाल्ने र जुन घर जस्तो छ त्यही अनुसार बुनेर उल्टे साइड पुरा गर्नुपर्ने हुन्छ। उल्टे घरलाई उल्टे बुन्नुहोला र सुल्टे घरलाई सुल्टे बुन्नुहोला। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घर चाहिँ उल्टा यसरी बुन्नुहोला। अब रो 15 सुल्टे साइड हजुरले देख्न सक्नुहुनेछ, यहाँ डिजाइन पनि बनेर आएको छ। पहिलो घर नबुनिकन निकाल्ने, एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, 4 घर सुल्टा, सुल्टेबाटै 4 घर सुल्टा सुरु हुन्छ। 1 2 3 4 यसरी बनाउनुहोस्। अब यो मार्करलाई निकाल्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। म चाहिँ राख्दैछु। अब हेर्नुहोस्, यो हाम्रो 8 घरको डिजाइन हो। यहाँबाट फेरि 8 घर सुरु हुन्छ। एक घर सुल्टा, एक घर उल्टा, फेरि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, 4 घर सुल्टा। अब हेर्नुहोस्, यहाँबाट सुल्टे घर सुरु हुन्छ। सुल्टे छ यो, 1 2 3 4 यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै अब हेर्नुहोस्, एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि 4 घर सुल्टा, 1 2 3 4, अन्तिमको घर चाहिँ उल्टा। यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै रो 15 सुल्टे साइडबाट बुनिसकेपछि अब हाम्रो रो 16 उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। रो 16 उल्टे साइड, रो 16मा भने जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। उल्टे घरलाई उल्टे बुन्ने, सुल्टे घरलाई सुल्टे बुन्दै हामीले बनाउनु पर्ने हुन्छ। सुल्टेलाई सुल्टे, यही कुरा रिपिट गर्दै बुन्नुहोला। यसरी बनाउनुहोला। अब हेर्नुहोस्, रो 1बाट हाम्रो डिजाइन फेरि सुरु हुन्छ। एक घर सुल्टा, धागो आफूतिर एक घर उल्टा, धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर 5 घर उल्टा। यहाँ उल्टेबाटै सुरु हुन्छ। 1 2 3 4 5। यसको माथि हामीले जसरी हामीले यहाँ सुरुबाट सुरु गरेका थियौँ त्यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। यसको माथि मतलब रो 1बाट जसरी बनाएका थियौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै बनाउनु होला। उल्टे साइड पनि जुन घर जस्तो छ त्यही अनुसार बुन्नु पर्ने हुन्छ। मैले पनि यति बुनिसकेकी छु, हजुरले देख्न सक्नुहुनेछ। अब यति बुनिसकेपछि यो डिजाइन हाम्रो यस्तो देखिएको छ।
र यो डिजाइन जति तान्यो त्यति नै राम्रो देखिन्छ। हजुरले देख्न सक्नुहुनेछ यसको बुट्टा। अब यसको माथि हामीले घटाउनु पर्ने हुन्छ टोपीको सेप दिनको लागि। यसको माथि भने मैले यो सुल्टे बुनिसकेपछि बनाउँदैछु। अब हेर्नुहोस्, यहाँबाट 1 2 3 4 5 6 अनि 1 2 3 4 5 6 7 र 8लाई 2 को 1 यसरी बुन्नुहोला। अब फेरि यति बुनिसकेपछि यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। बाँकीमा 1 2 3 4 5 6।
अब फेरि यहाँ हामीले घटाइ गर्नुपर्ने हुन्छ। एउटा सुल्टे अनि एउटा उल्टे घरमा हाम्रो सबै घटाउने भाग पर्छ। यो कुरा पनि ख्याल गर्नुभयो भने हजुरहरूलाई बुन्न सजिलो हुन्छ। अब हामीले गनेर पनि थाहा पाउन सक्छौँ। अब हेर्नुहोस्, यहाँ घटाएका थियौँ 1 2 3 4 5 6 7 8, 2 घर यहाँ घटिसकेको छ। यही कुरा रिपिट गर्ने।
लास्टमा हाम्रो 7 घर बाँकी हुन्छ, यसलाई चाहिँ उल्टी बुन्नुहोला। यो हाम्रो 6 घर डिजाइनको एक घर एक्स्ट्रावाला लिएर अन्तिममा चाहिँ 7 घर रहेको हो। बिचमा चाहिँ हाम्रो 6 6 घर बुनेर 2 को 1 बुन्दै हामीले बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, पहिलो घर नबुनिकन निकाल्ने, फेरि सबै घरहरू सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। यो उल्टे साइडबाट हो। अब यहाँ हामीले घटाएका थियौँ यो वाला घरलाई पनि सुल्टे यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै बाँकीमा पनि हामीले यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घर चाहिँ उल्टा यसरी बुन्नुहोला। हजुरले देख्न सक्नुहुनेछ यो निकै नै सुन्दर बुट्टा बनेर आएको छ यसमा, र जति तान्यो त्यति नै राम्रो देखिन्छ र टोपी लगाउँदा त झन् एकदम राम्रो देखिने भएकोले म आजको भिडियोमा सेयर गरेकी हुँ। पहिलो घर नबुनिकन निकाल्ने, फेरि अब 2 3 4, अब फेरि हामीले 1 बुन्नु पर्ने हुन्छ, 5। यसरी हाम्रो एक एक घर घट्दै जान्छ। अब हेर्नुहोस्, 5 बुनिसकेपछि यहाँ हामीले घटाउनु पर्ने हुन्छ। यहाँ माथि घटाउनु होला, पहिले घटाएको ठाउँमा हामीले घटाउनु पर्ने हुन्छ। यहाँ एक घर उल्टा र एक घर सुल्टामा हामीले घटाएका थियौँ, यसको माथि पनि एक घर उल्टा अनि एक घर सुल्टामा
एक साथ 2 को 1 बुन्ने, यसरी सुल्टे बुनाइ बुन्नु होला। अब हेर्नुहोस्, 5 घर बुन्ने, फेरि 1 2 3 4 5, फेरि यहाँ एउटा उल्टे घर अनि एउटा सुल्टे घरमा हामीले घटाएका थियौँ भने त्यसैको अगाडिको एक घर लिएर 2 घर एक साथ 2 को 1 सुल्टे बुनाइ बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। फेरि हेर्नुहोस्, 1 2 3 4 5, 5 बुन्दा हाम्रो यहाँ घटाएको भाग आउँछ। एक घर सुल्टा अनि एक घर उल्टामा हामीले घटाएका थियौँ भने यसकै अगाडिको घर लिएर 2 घर एकसाथ 2 को 1, यही कुरा रिपिट गर्दै सबैमा बनाउनु होला। सबै यसरी नै बुन्ने छु। अब हेर्नुहोस्, यसरी बुन्दै म यति बनाइसकेकी छु। हजुरले देख्न सक्नुहुनेछ, एक सुल्टे एक उल्टे एक सुल्टे यसरी बुन्दै बनाउनु पर्ने हुन्छ। मैले यति बनाइसकेकी छु र घटाउँदै आएकी छु। अब हेर्नुहोस्, एक घर बुन्ने, दुई घर 2 को 1, यसरी फेरि एक घर बुन्ने। जसरी हामीले यसको तलबाट घटाउँदै आएका छौँ त्यसैमा हामीले घटाउँदै बुन्नुपर्ने हुन्छ। दुई घर एक साथ 2 को 1, एक घर बुन्ने र हामीले यहाँ घटाउँदै यहाँ तलबाटै आएका छौँ, त्यसैको
माथिको घर र एक घर लिएर हामीले यसरी घटाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै सबै घटाउनु पर्ने हुन्छ। एक घर बुन्ने, दुई घर दुईको एक, यही कुरा रिपिट गर्दै म लास्टमा आइसकेकी छु। दुई घर दुईको एक, एक घर बुन्ने, अन्तिमको एक घर सुल्टा, यसरी यही कुरा रिपिट गर्नुहोला। अब यसको उल्टे साइडबाट बुनिसकेपछि यसको सुल्टे साइडबाट फेरि दुई घर दुईको एक, दुई घर दुईको एक, दुई घर दुईको एक, यसरी बुन्नुहोला यो सुल्टे साइडबाट। अब अन्तिमको एक घर छ, यसलाई उल्टे बुनाइ यसरी। अब यसको उल्टे साइडबाट भने सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नुहोला। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। सबै घर सुल्टे बुनेर अन्तिमको एक घर चाहिँ उल्टा बुन्नुहोला। अब हेर्नुहोस्, यति बुनिसकेपछि अब हामीले यो सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यसको लागि मैले सियोमा धागो लगाइसकेकी छु र उल्टे साइडबाट यसरी सियोमा घरहरू लिनुहोला। सबै घरहरू यसरी सियोमा टिप्ने। सबै घरहरू सियोमा टिपिसकेपछि हामीले यसरी तान्नुपर्ने हुन्छ र सिलाउनु पर्ने हुन्छ। सिलाउनु म धेरै भिडियोमा सेयर गरिसकेकी छु र त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गर्नुहोला। आजलाई पनि बिदा हुन्छु। धन्यवाद।